डेन्जर पैसा कमाइ भयो त आज।
हजुर
पैसा डेन्जर कमाउनु भयो।
केमा?
कसरी आज?
पठाउमा पैसै कमाइ हुँदैन। मलाई थाहा भए अनुसार चाहिँ गर्ल्सहरू त्यस्तै हो के, भन्ने बेला चाहिँ केही आउँदैन अनि गर्ने बेला चाहिँ टाकटुक एउटै नछोडिकन।
अँ
त्यसमा लाइक गर्ने होइन, सब्सक्राइब गर्ने हो।
फोनै आपेछ अनि कहाँ राम्रो।
आफै छ अरे कसरी हिँडेर जानुहुन्छ
अहिले फेरि अनि पैसा बढ्छ भने अप्ठ्यारो मात्र हुन्छ।
हो?
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु होइन। अनि आज चाहिँ म राइडमै छु साथीहरू। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ अलिकति ढिला भयो आउनको लागि। किन ढिला भयो भन्दाखेरि चाहिँ अब अस्ति हुँदा चाहिँ मेरो एउटा सानो भनौँ न अलि इन्सिडेन्ट भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो हाल्न ढिलो भयो। अनि भिडियो चाहिँ मेरो अस्तिकै छ होइन। अनि मैले चाहिँ यो इन्ट्रो चाहिँ बनाउँदैछु साथीहरू आज। अनि अहिले चाहिँ भनेको बिहानको 10:56 गएको छ साथीहरू। अनि म चाहिँ चट्टसँगले निस्किसकेको छु राइडमा। अनि 8वटा जति राइड हानिसकेँ मैले। अनि यो चाहिँ इन्ट्रो बनाएको थिएँ मैले। अनि मेरो त्यो अलिकति कामहरूले भनौँ न पर्सनल कामहरूले त्यस्तो भएर चाहिँ मैले भिडियो पनि हालेको थिएँ युट्युबमा, तर युट्युबले त्यो भिडियोहरू त्यसरी हाल्न नमिल्दो रहेछ क्या। अनि युट्युबले मेरो भिडियो पनि हटाइदियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो मलाई। अनि तपाईँहरूलाई मैले सर्टमा पनि लगाइदिएको छु त्यो भिडियो होइन। अनि मेरो टिकटकमा पनि छ। अनि मेरो सुनवार मोटो भ्लग्सको चाहिँ पेजमा चाहिँ मैले फुल भिडियो लगाएको छु। मेरो के काण्ड भयो, के कसरी चाहिँ यस्तो भयो भन्ने कुरा मैले त्यहाँ लगाएको छु। तपाईँहरूले पेजमा गएर फुल भिडियो हेर्न सक्नुहुन्छ र पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। त्यही हो साथीहरू। अनि यो चाहिँ मैले अहिले इन्ट्रोको लागि बनाएको छु। अनि विशेष कारणवश चाहिँ मैले यो भिडियो हाल्न सकिनँ होइन। अब चाहिँ म कन्टिन्यू भिडियो हाल्नेछु। अनि अर्को कुरा भनेको चाहिँ मैले क्यामेरा पनि पहिले हिरो 7बाट सुट गर्थेँ क्या। हिरो 7 चाहिँ मैले त्यही विशेष कारणले गर्दाखेरि नै हिरो 7 चाहिँ मैले सेल गरेको छु। अनि हिरो 7 चाहिँ मैले साथीले सेल गरेको छु। अनि उसले पनि अब च्यानल खोल्दैछ, च्यानल आएपछि त्यहाँ पनि म तपाईँहरूलाई सब्सक्राइब गर्न लगाउँछु, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मैले चाहिँ अहिले यो सुट गरिरहेको चाहिँ मैले हिरो 7 बेचेर चाहिँ हिरो 9 लिएको छु। अनि चट्टबारमा चाहिँ हिरो 9बाट चाहिँ मैले यो भिडियो चाहिँ सुट गर्दैछु साथीहरू। ठ्याक्क पारामा हिरो 9बाट चाहिँ अहिले तपाईँहरूले यो जुन भिडियो चाहिँ हेर्दै हुनुहुन्छ साथीहरू होइन, यो भिडियो चाहिँ मैले इन्ट्रोको लागि हिरो 9बाट बनाएको। अनि भिडियो चाहिँ मैले पहिले नै हिरो 7बाटै बनाएको भिडियो छ। अनि त्यसको लागि चाहिँ मैले इन्ट्रो बनाउँदैछु साथीहरू होइन। अनि त्यो भिडियोको लागि चाहिँ इन्ट्रो थिएन नि त। अनि अस्ति मैले हिरो 7बाट इन्ट्रो बनाएको थिइनँ। अनि त्यो इन्ट्रो नबनाएको कारणले गर्दाखेरि चाहिँ मैले हिरो 9बाट चाहिँ बनाउँदैछु। अनि क्वालिटीहरू पनि अपडेट भएको होला, अपग्रेड भएको होला साथीहरू होइन। क्वालिटीहरू पनि राम्रो आइरह होला। पहिला चाहिँ मैले हिरो 7ले खिच्थेँ भन्दा अहिले चाहिँ हिरो 9ले। अब चाहिँ तपाईँहरूले मेरो जति पनि यो भिडियोको यस्तै इन्ड्राइभ गरेको प्यासेन्जरहरूसँग बोलेको भिडियो छ, त्यो चाहिँ तपाईँहरूले हिरो 7बाट खिचेको देख्न सक्नुहुन्छ होइन। अब यो भिडियो पछि नेक्स्ट भिडियोहरू चाहिँ इन्ट्रो जस्तै हिरो 9बाट खिचेको भिडियोहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू होइन। चट्टबारमा अबको भिडियोहरू चाहिँ मेरो भनेको हिरो 9बाट आउँछ साथीहरू। त्यही हो, let's see. अब चाहिँ यो चाहिँ अलिकति मैले पहिले नै खिचेको भिडियो छ। अनि यो भिडियो मैले टाइपसँग एडिट गर्न बाँकी थियो, मैले एडिट गरेर लगाइदिएको छु साथीहरू। Let's see, अब भिडियोतिर जाऊँ है त। अनि बतासे डाँडा, अनि बतास धेरै चल्ने भएर चाहिँ त्यता बतासे डाँडा राखेको हो कि?
होला होला।
ए के हो तपाईँ, तामाङ, नेवार, मगर?
भुजेल।
हजुर
भुजेल।
कुन जेल?
भुजेल हौ।
ए भुजेल पो हो तपाईँ? म त जेल जेल भन्नुहुन्छ अनि नखुजेल हो कि भनेर भनेको।
मक्की जेल रे।
हजुर
मक्की जेल नि हुन्छ त।
नखुजेल क्या, नखुजेल। पढ्न थाल्नु भएको चाहिँ कति भयो नि तपाईँ?
भयो।
हजुर 6-7 दिन?
महिना हौ।
ए नमस्कारलाई कोरियनबाट के भन्छ?
नमस्कारलाई
हजुर हजुर। ए भनेपछि त अनि भाषा त तपाईँ कडै आउँछ जस्तो छ। भाषा नआउने मान्छे हतपत त कोरियन ट्राई नै गर्दै गर्दैन, ट्यालेन्टहरू नभइकन।
पढ भन्यो दाइले अनि पढेको के।
ए दाईहरू चाहिँ कोरियामै हुनुहुन्छ कि क्या हो?
होइन, त्यता।
ए तपाईँको मोबाइल नम्बरमा चाहिँ फोन लाग्दैन?
खै के त हौ।
मैले मोबाइल नम्बरमा फोन ट्राई गरेको तपाईँको लागिरहेको थिएन। अनि तपाईँ के अरे त्यहाँ बायोमेट्रिक गर्ने भित्र अनि बाहिर चाहिँ तपाईँ कसरी त्यहाँ पुग्नुभयो फेरि?
बायोमेट्रिक गर्ने ठाउँ चाहिँ भित्र, अनि तपाईँ चाहिँ त्यहाँ कसरी पुग्नुभयो त तल पठाउमा? होइन होइन, त्यहाँबाट चाहिँ तपाईँ हिँडेर जानुभयो उता?
यता नेटै चलेन अनि
ए यता त्यहाँ धेरै मान्छे भएर होला क्या
खै चल्दै चल्दैन, you're offline मात्रै देखाउँछ।
त्यहाँ। ए त्यही त, त्यहाँ धेरै मान्छे हुन्छ नि।
अब उता फेरि लोकेसन चाहिँ के भएछ भएछ।
ए लोकेसन त त्यहीँ थियो, त्यो निस्ट कलेजै थियो। अनि तपाईँको खासमा मैले भक्तपुर मात्रै देखेर उठाएको, अहिले भक्तपुर अलिक माथि नै परेछ क्या, मैले हेरिरहेकै थिइनँ, आउँदा आउँदै बजिहाल्यो।
डेन्जर पैसा कमाइ भयो त आज, पैसा डेन्जर कमाउनु भयो
हजुर केमा?
पठाउनु आज।
पठाउमा पैसै कमाइ हुँदैन,
अरूले हुन्छन् होला नि, तपाईँ चाहिँ हुँदैन।
पठाउमा पैसा कमाइ हुँदैन हो। खोइ मैले चाहिँ कमाएको छैन, तपाईँलाई कसले हुन्छ भनेर भनेको?
सबले पठाउ गर्ने मान्छेहरूले भनिहाल्छ।
सबले कति कमाउँछ अरे अरूले?
कमाउँछन् होला नि, म सोध्दिनँ हुन्छ चाहिँ भन्छ।
हो खै मेरो त हुँदैन हौ, के भयो दिनमा 500-100 त कमाउँदिनँ म,
कमाउनुहुन्न।
साँच्ची के भने हो मैले, दिनमा 500-100 कमाउनु गाह्रो छ मलाई चाहिँ, अब अरूलाई खै कसरी हुन्छ।
टाढा टाढाको टिपहरू आयो भने त कमाइहालिन्छ।
टाढाको त योभन्दा टाढा त अब कति टाढा जानु र, कि बनेपा जानु पर्यो? यो पनि लास्टै टाढा हो नि त।
भक्तपुर
भक्तपुर पनि तपाईँको यो माथितिरै रहेछ नि त, सल्लाघारी कटेर पनि उतै हो नि। तपाईँको यो 13 किलोमिटर जति होला, 13 किलोमिटरभन्दा टाढा त अनि कति टाढा जानु त अनि। अनि अर्को तपाईँको पढाइ चाहिँ सकिसक्यो ल्याङ्ग्वेजभन्दा बाहेकको
12 सक्यो।
12 मात्रै?
12 पछि त मैले पढ्दै पढिनँ
किन हो र?
खै थिइनँ
अल्छी लाग्यो क्या हो?
पैसा नभएर।
पैसा नभएर? हट होइन होला, पैसा कति लाग्छ त अनि? 12 पछि पैसै लाग्दैन त्यति साह्रो,
खै
त्यति साह्रो लाग्दै लाग्दैन। अनि कसरी चाहिँ पैसा नभएर चाहिँ पढ्नु भन्नु त तपाईँ? अनि कहाँ पढ्नुभयो? यहाँ काठमाडौँमा पढ्नुभयो कि रामेछापमै?
नै पढ्यो,
यहाँ कुन स्कुल कलेज पढ्नुभयो?
कलेज पढेको नि। 12सम्म त कलेजै हुन्छ होइन?
10 सकेपछि कलेजै भयो भनेको मतलब यहाँ चाहिँ कुन पढ्नुभयो भनेर भनेको?
सब्जेक्ट भन्नुभयो,
हजुर हजुर,
मैले बिजनेस पढेँ।
बिजनेस हो। ए अब बिजनेस गर्नुपर्ने मान्छे तपाईँ बिबिएस जोइन गरेर
है, अनि विदेशै जान्छु भन्ने छैन नि त, केही आउँदैन नि।
हो? आउँछ होला, त्यो केही आउँदैन भन्नेले त फेरि 50मा 50 मिलाउँछन् रे नि त नि, त्यस्तै भन्दै थियो त नि।
त्यही त
केही आउँदैन भन्ने बेलामा चाहिँ, तर गर्ने बेलामा चाहिँ सबै गर्ने अरे फेरि। त्यस्तै
थाहा भएन मलाई।
मलाई थाहा भए अनुसार चाहिँ गर्ल्सहरू त्यस्तै हो के, भन्ने बेला चाहिँ केही आउँदैन अनि गर्ने बेला चाहिँ टाकटुक एउटै नछोडिकन।
कसले गर्यो हौ तपाईँलाई त्यस्तो?
मसँग कलेज पढ्ने साथीहरू थियो क्या, अनि अब हुन्छ नि त गएपछि इक्जाम दिन जाँदा सेयर हुन्छ नि त, ल कसले कति पढाएको छ। अनि उहाँ जाने बित्तिकै मैले त पढ्दै पढाएको छैन, म त काम गरेर हिजो लास्टै ढिलो पनि कामबाट लास्टै ढिलो आयो घर, पढेकै छैन भनेर भन्ने। अनि गर्ने बेला चाहिँ एउटै नछोड्ने, फेरि
एउटै नछोड्या चाहिँ कसरी थाहा हुन्छ त?
थाहा भइहाल्छ नि पछि आएर ल कुन कुन गऱ्यो भनेर भन्यो नि, ए सजिलै इजी आएको थियो सबै गऱ्यो भनेपछि अनि
केही पढेको छैन भन्ने मान्छेले चाहिँ सबै गर्यो भन्छ र गरे छैन भन्छ।
भनिसक्यो अब। अनि पछि नम्बर ल्याउँदा पनि थाहा भइहाल्छ नि उसले कति गरेको रहेछ भन्ने कुरा।
के थाहा हुन्छ अर्को सब्जेक्टमा धेरै आयो कि
होइन कहाँ हुनु, त्यो सब्जेक्ट वाइज देखिहाल्छ नि त्यहाँ। तपाईँ पनि त्यस्तै हो कि क्या हो?
होइन? म त
यहाँ चाहिँ कहाँ भक्तपुर पढ्नु भयो तपाईँ? ए सरकारी कि प्राइभेट
सरकारी प्राइभेट त कहाँ पढ्नु
हो? अनि अब बिजनेस पढ्नु भएछ, अब कोरिया नगए पनि अनि के भयो त यहीँ बिजनेस गर्ने?
है।
अनि तपाईँ मेनु कि एग्रिकल्चर? तपाईँ मेनुमा कि एग्रिकल्चरमा?
मेनुमा
मेनुमा हो? पढ्दै नपढ्ने मान्छेले चाहिँ मेनुमा फर्म भर्छ नि त नि। तपाईँ गफाडी रहेछ लास्टै, होइन त? तपाईँ गफ दिनुभएको रहेछ मलाई। पढ्दै नपढ्ने मान्छेले मेनुमा फर्म भर्दै भर्दैन नि। बिहान चाहिँ कति बजी आउनुभयो त?
बिहान
हजुर
अघि नै
ए
ए खिच्ने मात्रै रहेछ नि त, बायोमेट्रिक गर्ने चाँडै भइहाल्यो।
हजुर। ए रामेछाप भनेपछि मन्थलीबाट कति लाग्छ तपाईँको?
आधी घन्टा लाग्छ।
आधी घन्टा?
बाइकमा त धेरै लाग्दैन, गाडीमा चाहिँ लाग्छ आधी।
ए ए
बाइकमा त 15 मिनट पनि लाग्छ कि लाग्दैन।
ए नजिकै रहेछ नि त।
नजिकै छ नि बाइक जाने बाटो त, माथि डाँडामा जाने 1 घन्टा लाग्छ।
ए मन्थलीसम्म त म गएको छु क्या त्यतातिर। तपाईँहरूकोतिर चाहिँ कुन जातिहरू बढी छ? भुजेल मात्रै हो कि
हाम्रो यहाँ त अब हाम्रोमा धेरै गाउँ छैन कि,
गाउँै छैन?
गाउँ छैन भन्दा नि धेरै बाँकीको गाउँ छैन क्या, 10 घर कि कति घर छ गाउँभरि।
10 घरमा सबै भुजेलै मात्रै हो? ए
होइन होइन, बुढाथोकी पनि छ, बुढा
हजुर, बुढा बाहुनहरू? ए भनेपछि नजिकै रहेछ घर त तपाईँ त, अनि यहाँबाट त छिनमै।
नजिकै रहेछ।
हजुर। अनि रामेछाप कति चाहिँ टाढा हो त अनि? 3 घन्टाको बाटो हो।
घरमा जानुपर्छ अरे, यहाँदेखि भइहाल्छ नि, डाँडामा के
ए हिँडेर जानुपर्छ फेरि?
गाडी।
ए हिँडेर हो भने चाहिँ होला, नत्र त अनि।
कहाँ हो र तपाईँको घर?
मेरो चाहिँ तपाईँकै छिमेकी जिल्लातिरै हो,
कहाँ हो?
तपाईँकै छिमेकी जिल्लातिर। विचार गर्नु त कता होला?
मलाई के थाहा छिमेकी जिल्ला त।
रामेछापलाई कुन कुन जिल्लाले छोएको छ?
दोलखा?
होइन, तपाईँकै घर नजिकै हो। हाम्रोबाट तपाईँकोमा भनौँ न मन्थली ठ्याक्कै कति लाग्छ भन्नु, 1 घन्टा जति लाग्छ होला।
मालुखोला?
हजुर, मालो खोला?
मालुखोला
होइन, मेरो तपाईँको जिल्ला चाहिँ फरक हो।
बाटो चाहिँ त्यही पर्छ कहिलेकाहीँ जाने।
कुन ठाउँ जानुभएको सिन्धुली?
घरमा
हजुर,
घर जाँदा सिन्धुली हुँदै जान्छ नि कहिलेकाहीँ।
बर्दिवास?
सिन्धुली भने होइन,
त्यही त सिन्धुली। अनि तपाईँ कुन ठाउँ जानुभएको?
बाटो पो पर्छ भने त मैले गएको छु भने हो।
अनि बाटो त तपाईँ खुर्कोटबाट जाने त हो नि पारिपट्टि। अनि
के हो यो भ्लग हो क्या हो?
हजुर के हो? हजुर
भ्लग गर्नु भइरहेछ।
ए भ्लग बनाउँछु त म।
के छ च्यानल?
हजुर, मेरो च्यानल ठ्याक्कै Sunuwar moto vlogs,
हजुर
Sunuwar moto vlogs. ए
लाइक गरिदिनु ल, लाइक गरिदिनु,
हजुर, त्यसमा लाइक गर्ने होइन, सब्सक्राइब गर्ने हो।
सब्सक्राइब गर्नु।
फेसबुकमा पो त लाइक गर्ने हो नि,
युट्युबमा नि लाइक गर्न मिलिहाल्छ नि।
युट्युबमा भिडियोलाई चाहिँ मिल्यो।
मान्छेहरूमा भिडियो अपलोड गर्नु, मेरो भिडियोमा लाइक गरिदिऊ है गर्छन् म्यासेज गरी गरी मान्छेहरू।
कसले
तपाईँको चाहिँ यत्तिकै लाइक गरिदिन्छु भन्दाखेरि
म्यासेजमा? ए त्यस्तो भन्नुहुन्छ तपाईँलाई? टिकटकमा होला हौ।
त्यही रिलहरू हाल्छ नि त भिडियो।
ए रिल्सहरूमा चाहिँ हो। रिल्स त त्यो उसमा के अरे पेजतिर हो नि। भ्लग चाहिँ बनाइ नै रहेको हुन्छु क्या म प्रायः जसो। तपाईँको पनि बनाइरहेको छु, केही फरक त पर्दैन नि। लु ठिक छ त्यसो। कुनै कुनैले त अनि बनाउनै मिल्छ।
भाइरल हुनुभयो।
को म त्यस्तो भाइरल छैन म, 20,000 जति छ सब्सक्राइबर। मिलियन भयो भने हो भाइरल हो त नि।
सुनुवार मोटो भ्लग
हजुर।
मैले अघि यादै गरेको क्या अहिले।
ए बिर्सिनु भयो क्या त्यसो भने त याद नगरेर।
क्यामेरामा चाहिँ आँखा गएन होला कि
ए अहिले चाहिँ कसरी गयो त तपाईँलाई अनि?
अहिले ठ्याक्कै देखेँ।
ए अरू याङको कतिचोटि चढ्नुभयो तपाईँ?
म दुई तिनचोटि चढेँ, पहिले एकचोटि, अहिले एकचोटि, अस्ति एकचोटि।
ए भ्लगर परेको थिएन? ए अनि भ्लगर परेको थिएन तपाईँसँग?
छैन।
पऱ्यो कि छैन? ए तपाईँलाई भाइरल गराइदिनु पर्ला जस्तो छ। टिकटकमा भाइरल होला तपाईँ।
पनि
बनाउनुहुन्न? नबनाइकन नाच्नु मात्रै हुन्छ है क्या हो?
नबनाइकन
नबनाइकन नाच्नु मात्रै हुन्छ है क्या हो?
के पनि गर्दिनँ म।
केही गर्नुहुन्न? ए भन्ने मात्रै हो कि साँच्चै गर्नुहुन्न? हजुर।
हो,
अनि गर्ल्सहरू त अनि टिकटकमा त खतरा एक्टिभ हुन्छ नि त।
म त हुँदिनँ।
हो? अब हुनु पर्यो।
फोन नि ढङ्गको हुनु पर्यो नि।
हजुर, के हुनु पर्यो?
फोनै आपेछ अनि कहाँ राम्रो।
आफै छ अरे? कसरी कसरी?
त्यसरी नै
अनि टिकटक बनाउनु चाहिँ कस्तो फोन चाहिने हो र?
राम्रो।
राम्रो राम्रो अनि कस्तो भन्नाले कस्तो, अब आइफोन हो कि?
कहाँ भयो, नबोलौँ यस्तोमा, केही नै होइन।
हजुर। ए तपाईँ भनेपछि पुरै 100% झुटो झुटो बोल्नु हुँदो रहेछ।
लौ
त्यस्तै लागिरहेछ मलाई,
लौ, किन
त्यस्तै त्यस्तै बोल्दै हुनुहुन्छ। अनि
हावा जे पाए।
निन्द्रा लाग्यो क्या हो तपाईँलाई?
होइन,
अनि मेकअप उठ्छ भनेर जोगिनु भयो क्या हो?
मेकअप म कहिल्यै गर्दिनँ हौ। छ्या, हेरेर नि थाहा पाउनुहुन्न।
हो र? म हेर्दिनँ नि त, म त मेरो त ट्याक्क चढाउने लगेर झारिदिने सकिएको। हेर्न थाल्यो भने फेरि लभ पर्छ अरे के हो भनेको। त्यही भएर म नहेरिकन लाने ठाउँमा पुर्याइदिनु छोडिदिने हो। हेर्न थाल्यो भने मान्छेलाई राम्रो लाग्न सक्छ।
यता कहाँबाट लानु लाग्यो हौ?
त्यताबाट जाम परिरहेछ क्या त्यो महाधिवेशनले गर्दा।
ए ल ल ल ल,
यता यो बाटो हिँड्नु भएको छैन?
हिँडेको छु।
अनि
यताबाट भन्दा उताबाट सजिलो हुन्थ्यो भनेर।
सजिलो चाहिँ उताबाट हो, त्यो महाधिवेशन छ नि त एमालेको, त्यसले गर्दा त्यहाँ जाम छ क्या सल्लाहघारीमा।
अँ
नत्र त उताबाट गयो भने मलाई पनि सजिलो हुन्थ्यो।
त्यही त। भैँसेपाटी जानु कति टाइम लाग्छ यहाँ भक्तपुरदेखि?
हजुर,
भैँसेपाटी
भैँसेपाटी यहाँबाट बिहानै जानुभन्दा लाग्दैन, त्यो 40 मिनट जतिमा पुग्छ होला। बिहान जाम हुँदैन, 40 पनि लाग्दैन होला, आधी घन्टा जति लाग्छ होला।
बिहानै जाने।
बिहान त लाग्दैन, दिउँसो अब यो टाइममा गयो भने चाहिँ लाग्छ 1.5 घन्टा जति लाग्छ। हान्ला भने भिड छ फेरि। यता हो। कुन पोखरी हो यो पोखरी चाहिँ?
भाजे पोखरी, भाजे पोखरी।
हजुर, भाँजे पोखरी। पोखरीको नामै यता कडाइ रहेछ। तपाईँहरू पहिलेदेखि यतै बस्नुहुन्छ अनि?
अँ
ए एक्लै बस्नुहुन्छ तपाईँ?
ए रोक्नु, ए यताबाट छिर्न पर्ने।
कताबाट
गाडी चाहिँ उतै नै हो क्या। अब जान्छु म अहिले फेरि, अनि पैसा बढ्छ भने अप्ठ्यारो मात्र हुन्छ।
हिँडेर जानुहुन्छ? हो, लु नबढाउनु त्यसो हिँडेर जानु।
नभने झ्याउ हुन्छ क्या। कति देखाइछ अरे खै हेर्नु न यहाँ, म पुग्दै पुग्दैन, अलिकति ढल्काइदिनुहुन्छ।
हो तपाईँको ठ्याक्कै झर्नु ल।
पुड्के हुनुको बेपार त यही हो।
अनि
आया,
के हो क्या, बाइक अग्लो होइन, तपाईँ चाहिँ होचो हुनुभएको रहेछ ल। मान्छेले सब बाइक अग्लो बाइक अग्लो भन्नुहुन्छ मलाई,
अग्लो त होला नि।
अग्लो चाहिँ होइन, तपाईँ होचो हुनुभयो होला, त्यस्तै लागिरहेछ मलाई। 177 भयो। अनलाइन हो कि क्यास हो? क्यास हो, ठिकै छ। किन सकिसक्यो भनेर हो कि क्या हो? हो, आमामामा। त्यसो अब तपाईँ पैसा नचलाइराख्नु सकिँदैन हो। हजुर हजुर, 70 5 रुपियाँ दिनु, अब धेरै पर्दैन, 10 दिनु 5 रिटर्न दिन्छु म। आउने बेला भन्नाले अफिस टाइम पऱ्यो नि त तपाईँको, अहिले अफिस टाइममा हल्का महँगो हुन्छ कि अरू बेलाभन्दा, बेलुका पनि महँगो हुन्छ, दिउँसो चाहिँ अलि हुँदैन। भोलि तपाईँलाई सस्तो पर्छ उता जानुभएको लिनु भैँसेपाटी। हस् धन्यवाद, राम्रोसँग जानुहोस्।